साथीहरू, के के खानु हुँदैछ हौ? तिउनतानहरू, सब्जीहरू है, के खाउँ के खाउँ भन्दै है सोची त रहनु भएको छैन होला, आज के पकाउँ भोलि के पकाउँ भनेर होइन साथीहरू। म पनि त्यस्तै नै हो। यी हरियो परियो है, एकदमै अर्ग्यानिक। म चाहिँ केलाउन जाँदैछु है भान्सातिर डिनरको लागि साथीहरू हो। यी खानुपर्छ है हरियो परियो, खानु छोड्नु हुँदैन हरियो परियो साथीहरू। कति आलु, न्युटेला, चाना, मटर खानु साथीहरू होइन, वाक्कै लाग्छ। लौका है, बन्दकोपी त झन् अब्बुई बाबा इटिटी आउँछ है साथीहरू। त्यही भनेर यस्तोले चाहिँ नाक लाग्दैन हो। अब यसलाई चाहिँ चिटिक्कै परेको चाहिँ मजाले बनाउनु पर्छ हो। त्यसपछि चाहिँ रोटीसँग मरिजाउँ ल है। यस्तो छ है साथीहरू, म चाहिँ जाँदैछु किचनतिर। त्यसको बाजेको बत्तीले पनि एकोहोरी धोका दिन्छ कि साथीहरू। बत्ती आएर मात्रै काम गर्छु भनेको, अब चाहिँ सुरु गर्दैछु। धुइधाइ गरेर ल्याएको इस्कुसको मुन्टा अनि रायो साग है। यसलाई चाहिँ अब मजाले चटक्कै काटकुट पारेर चाहिँ पार्लाक पुर्लुक भुटेर चाहिँ है छिटो गर्नुपर्छ, नत्र भने बत्ती जान्छ साथीहरू। हेर्नुहोस्, काम त कम्ता छैन मेरो यहाँ, हेरिहाल्नुहोस् होला साथीहरू। बिहानको लागि सिबी है सिलाबाला गरेको, बिचरा कति पनि टिप्नु है। यस्तो छ हरियो परियो, के गर्नु, अहिलेको घडीमा एकदमै सब्जीको धेरै अभाव छ हौ साथीहरू, अभाव। त्यही भएर सिलाबाला है रोप्यो भने फल्छ हो साथीहरू। यसरी ट्याम ट्याममा टिपेर खानु पाउँछ। एकै ठाउँ रोपेको लाइलन हो, घिउ सिबीहरू कलिलै पो टिपटाप पारिदियो त्यसको बाजेको तिउन नभएको बेलामा हो। धेरै समस्या छ सब्जीको साथीहरू, त्यही भएर अमिलो दाँत कुडिएर आउँछ कि साथीहरू, यस्तो देख्दा त फुकै यस्तो आउँछ कि। यो चाहिँ आँप ओइलाको, अब यसलाई अचार हाल्नुपर्छ मलमाल गरेर। त्यसको बाजेको दसैँमा त खानु पऱ्यो त है। अन्त यहाँ चाहिँ यी डल्लेहरू कोत्रो कोत्रो भन हाइट, ए बढिया बढिया छ। यसलाई चाहिँ कोराङ्गै टोक्नुपर्छ कि एकपल्ट, अब्बुई कानपाटा त नि टिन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 ि भएर आउँछ नि हौ साथीहरू। अचारको लागि बोके टिम्बुर हो, टमाटर मजाले कचाककुचुक पारेर चाहिँ खाइन्छ हो। अन्त देख्नुहुँदैछ नि केरा, बिचरा 1400को दिलीप बोजू आउनु भएको थिएछ हो, म त थिइनँ घरमा, दिइराख्नु भएछ केरा। धेरै धेरै धन्यवाद हो दिदीलाई पनि। ए घरकै अर्ग्यानिक केरा बिचरा कहाँदेखि बोकेर ल्याएको हो। खाएर अघि टेस्ट पनि गरेँ हो, एक दुईवटा बाँडी पनि दिएँ केटाहरूलाई। ए आँटाको डो पनि तयारी छ, दुईजनालाई रोटी पोलपाल पार्ने हो। अनि चाहिँ खाएर चाहिँ पाक्लाक पुक्लुक सुत्ने हो। यहाँ अगाडि टोकरी पनि सेकाइराखेको छु हो। यसरी सेकायो भने चाहिँ तातिरहन्छ हो, सुक्छ नि त मजाले होइन रापले। त्यही भनेर यहाँ अब रोटी पोल्छु ढिलो नगरिकन साथीहरू। यति भन्दै है सबै सबैलाई टाटा बाई बाई, गुटुमुटु, गुड नाइट लस।